देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 श्रावणको 12 गते मङ्गलबार, अहिले बिहानको 6 बजेर 10 मिनट गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गम यस परिसरमा आएर मैले नित्य जस्तो जुन विचारहरू पस्किरहन्छु, तिनै विचार पस्कने क्रममा म आज ती अग्नि देवतालाई स्तुति र आह्वान गर्न गइरहेको छु, जुन अग्नि देवता हाम्रो अभिष्ट कार्यहरू सिद्ध गर्नका निमित्त हामीलाई प्राप्त हुनुहुनेछ। र अग्नि देवताको महिमा वैदिक विज्ञानमा निकै नै गाइयो र वैदिक विज्ञानको त्यो अनुसन्धान र खोज बाटोमा उभिँदै गर्दा ती अग्नि देवता, वेदमाता र ब्राह्मणहरूको सहकार्यबाट जुन स्तुति र आह्वान मन्त्र विद्याहरूद्वारा जुन आह्वानीय अग्नि प्राप्त हुनुहुन्छ, उहाँ अग्नि सिद्धहरूका लागि अत्यन्त सहायक रहनुहुन्छ। र एउटा राष्ट्रिय परिस्थितिलाई हेर्दैदेखि अनुभव गर्दै रहँदा अब हामीले यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मलाई पुनः उत्थान गर्नका निमित्त, पुनरुत्थानका लागि हामीले हाम्रा ऋषिहरूको परम्पराद्वारा, हाम्रा ती ऋषिहरूका वैदिक शास्त्रहरूका मन्त्र र विद्याहरूद्वारा आह्वानीय अग्निलाई हामीले प्रसन्न राख्दै, ती धरती मातालाई प्रसन्न राख्दै, ती प्राण देवता र सूर्य देवतालाई प्रसन्न राख्दै, जलवायु, चन्द्रमा, आकाश यी सब परोक्ष र अपरोक्ष दुवै प्रकारका देवी र देवताहरू प्रकृतिका सम्पदा हुन् र प्रकृतिका स्वरूप पनि हुन्। त्यसैले हामीले जब सत्यको अनुभव गर्नका निमित्त जाँदैछौँ र धर्मलाई बुझ्न भनेर जाँदै गर्दा हामीलाई अग्निले नै अत्यन्त साथ दिने हामीले अनुभव गरिरहेका छौँ। र ती अग्नि देवता वास्तवमा हामी अनुसन्धान र खोज गर्दा हर विज्ञानलाई ती अग्नि देवताले साथ दिइरहेका छन्। चाहे तपाईँ वैदिक विज्ञानको बाटोतर्फ जानुहोस्, चाहे तपाईँ त्यो भौतिक आविष्कार विज्ञानतर्फ जानुहोस्, त्यहाँ पहिला आगोको नै खोजी गरिन्छ। त्यसैले मैले ती अग्नि देवतालाई स्तुति र आह्वान गरेर हामीले प्रसन्न पार्दै ती अग्निका सिद्धि र शक्तिहरूद्वारा हामी यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको लागि, हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्नका निमित्त जहाँ हामी उभिन जाँदैछौँ, त्यहीँबाट यी आवाजहरू पस्किएको छ। अग्नि देवताको महिमालाई देवी र देवताहरूले देवदूतको रूपमा सम्मान दिए, देवसेनानीको रूपमा सम्मान दिए र जब जब देवी र देवताहरूलाई अप्ठ्यारो र सङ्कट पर्छ, त्यति बेला अग्नि देवता अग्रगण्य भएर जब शत्रु वैरी ती असुरहरूका माथि ज्याइ लागे, त्यहाँ हामीले इतिहासमा के देख्यौँ भने उनीहरूको वंशसहित उजाडिएर बचेखुचेका जति पातालतर्फ भागे। पाताल भन्नाले हाम्रो वैदिक सनातन धर्मको जुन संस्कृति र संस्कार छ त्यो विपरीत परिस्थितिमा उभिने जे जति छन् ती सबै पातालवासी हुन्। तात्पर्य कि देवी र देवताहरूलाई जसले मान्दैन, जान्दैन, जान्न पनि खोज्दैन, तिनीहरू सबै असुर हुन्। असुरहरूलाई जब यो धरतीको सृष्टि भयो त्यो उनीहरूलाई स्थान दिनुपर्दा त्यति बेला उनीहरूलाई पाताल लोक तिमीहरूको राज्यको आधार हो र त्यो पाताल कहाँ पर्छ यो हामीलाई थाहा छैन। तर हाम्रा इष्ट देवी र देवताहरूले कि जुन देवगणहरूलाई प्राप्त गर्ने वातावरण छैन त्यसैको नाम हो पाताल। र जहाँ देवगणको प्राप्ति गर्ने नाम छ त्यो स्वर्ग पनि हो, त्यो अन्तरिक्ष पनि हो र त्यो भूर्लोक पनि हो। हामी यी आवाजहरू पस्काउँदै गर्दा हामी ती अग्नि देवतालाई खोजिरहेका छौँ, जुन अग्निका बलमा हामी हाम्रा बैरी र शत्रुहरूलाई वंशसहित उजाड्ने सामर्थ्य राख्न सक्छौँ। हामीले आह्वान गरिएका ती अग्नि देवता हामीलाई साथ दिन आइपुग्छन् र हाम्रो अभिष्ट कार्यहरू सिद्ध हुन्छन्। कति कति बेला मैले मेरो आफ्नो एउटा विगतका ती 60 वर्षहरूलाई स्मरण गर्दै एउटा वैदिक विज्ञानको त्यो प्रयोगशाला अनुसन्धानको कक्षातर्फ जान मैले एउटा त्यस्तो सत्कर्मको बाटोलाई भेट्टाउन पुगेछु कि त्यसै कारणले म आज यी आवाजहरू भोलिको इतिहासका लागि म अन्तरिक्षमा यी विशेष सामग्रीहरूलाई संरक्षण गर्न पठाउनका निमित्त तयार पार्दैछु। किनकि हामीले अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यी अष्ट प्रकृतिहरूका सिद्धिहरूलाई प्राप्त गर्नका निमित्त हाम्रा पूर्वज ऋषिहरू, त्यसमा पनि एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले मेरा अत्रि अनुसुईया, ती योगेश्वर दत्तात्रेय र ऋषि दुर्वासालाई निरन्तर स्मरण गरिरहेको छु। किनकि हामी वैदिक विज्ञानलाई सत्सङ्कल्पको आधारमा देख्न खोजिरहेका छौँ। हामीले अग्निको सिद्धिलाई सङ्कल्प बुद्धिसाथ पाउन खोजिरहेका छौँ। हामीले धरतीलाई प्रसन्न राख्नका निमित्त स्थितिहरू गाइरहेका छौँ। यस प्रकारले जाँदै गर्दा हामी हाम्रो वैदिक विज्ञानलाई प्राप्त गर्दै गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यो एउटा वैदिक सनातन धर्मको मूल थलो पनि हो भन्ने विषयलाई आजको राष्ट्रिय परिस्थितिमा अब हामीले अग्नि, धरती, जल, वायु, सूर्य, चन्द्र, प्राण, आकाश आदि जे जति देवी र देवताहरू छन् तिनीहरूलाई स्तुति र आह्वान गरेर तिनीहरूको सिद्धिलाई प्राप्ति गर्दै हामीले हाम्रो सनातन धर्मको परिचय दिनु परिरहेको छ। हामीले सडकमा गएर कसैलाई पनि घचघचाइरहनु पर्दैन। जब हामीले आह्वान गरिएका र हामीदेखि प्रसन्न भएकी धरती माता काप्न थाल्छिन्, ती सहरहरू आफै अडिन नसकेर गुटमुटिँदै पल्टिन थाल्छन् अनि पत्ता लाग्छ कि प्रकृतिको दैवी प्रकोप कस्तो हुन्छ र अधर्मको वृद्धि हुँदा र धर्मको ह्रास हुँदा प्रकृति कसरी आक्रोशित हुन्छ भन्ने विषयहरूलाई हाम्रो वैदिक विज्ञानले परिचय गराउन सक्छ भन्ने मलाई लागिरहेको छ।
र ती अग्नि देवता, ती धरती माता र ती सूर्य देवता जब आक्रोशित हुन्छन् त्यो अनेक उपद्रवहरू सुरु हुन थाल्छन्। त्यसै कारणले त ऋषिहरूले अग्निलाई स्तुति र आह्वान गरे, धरतीलाई स्तुति र आह्वान गरे, सूर्यलाई स्तुति र आह्वान गरे र ती सूर्याग्नि नामका इन्द्रलाई, ती अग्न्याग्नि नामका इन्द्रलाई बोलाए। अनि ती अग्नि सूर्य इन्द्रलाई बोलाएर धरतीको संरक्षण गर्न र धरतीमा जब जब अधर्मको वृद्धि हुनेछ, धर्मको ह्रास हुनेछ, त्यति बेला अग्नि आदि समस्त देवी देवताहरू धरतीमा जाने र पृथ्वीलाई आफ्ना सिद्धिहरूद्वारा शक्ति र सामर्थ्यहरू दिँदै अधर्मलाई वृद्धि हुनबाट रोक्ने, धर्मलाई ह्रास हुनबाट रोक्ने र वैदिक सनातन धर्मलाई आफ्नो पुनरुत्थानको वातावरणमा जानका निमित्त मार्ग प्रशस्त गराइदिने। यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किएको छ। एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ सूत्रबद्ध नामले सम्बोधन गर्ने ती इष्ट देवी र देवताहरूलाई मैले हार्दिक नमन गर्छु, किनकि मैले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले जुन वैदिक विज्ञानलाई पाउन पुग्दैछु त्यो त मेरो भाग्यको विषय हो। र मैले जुन प्रकारले तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, त्यसैको परिणाम हो। किनकि मलाई जुन प्रकारको नेपाली हिन्दू धर्म समाजको वातावरण र जन्मले ब्राह्मणहरूको वातावरणले यो गोर्खा राज्य नेपालको वस्तुस्थितिलाई बुझ्ने अवसरहरू मिले, त्यसको लागि त मैले धन्यवाद दिनै पर्ने हुन्छ। सायद मैले यस प्रकारको अनुभवहरू गर्न नपाएको भए मलाई वैदिक विज्ञानको बाटोतर्फ जानका निमित्त बुद्धि र प्रेरणाहरू मिल्ने थिएनन्। मलाई लाग्यो कि गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि हामीले आजको परिस्थितिमा हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ र हामीले ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ भनेर मेरा इष्ट देवी र देवताहरूले जुन प्रेरणा दिए, ती प्रेरणाले मैले भीष्म प्रतिज्ञा र सङ्कल्प लिएँ। ती अग्निलाई साक्षी राखिदिएँ, धरतीलाई साक्षी राखिदिएँ, जल वायुलाई साक्षी राखिदिएँ, चन्द्र सूर्यलाई साक्षी राखिदिएँ, प्राण र आकाशलाई साक्षी राख्दै मैले जुन तीर्थलाई सम्मान र पूजा दिइरहेको छु ती तीर्थहरूलाई साक्षी राखेका कारणले हामी सडकमा जानु छैन र जे जस्ता उपद्रवहरू यहाँ हुन्छ, ती प्रकृति दैवी प्रकोपका उपद्रवहरू, त्यसपछि मानिसहरू के बुझ्छन् भने कि धर्मको ह्रास भयो भने, अधर्मको वृद्धि भयो भने मानव जातिलाई जीवन जिउन अत्यन्त कष्ट हुनेछ। धर्मको अर्थ हो कि कुनै पनि पदार्थमा रहने गुण स्वभाव, त्यो प्रकृतिको स्वरूपलाई नै धर्म भनिन्छ। अरू शेष विचार हुन्। विचार र धर्मको सम्बन्ध विचार गर्दै रहँदा सत्यको बोध हुन्छ, धर्मको अनुभव हुन्छ। तर हामीले विचार गरेनौँ भने धर्म ह्रासको बाटो समाउँछ, अधर्म वृद्धिको बाटो समाउँछ। त्यसै कारणले त हाम्रा पूर्वज ऋषिहरूले आफ्ना अनुभवका विचार शास्त्रहरूलाई शिक्षाका लागि उपदेश दिएका थिए। हामी ती बाटाहरूलाई छोडिदियौँ। अब त हामीले केवल एउटा धर्मको नाममा वैचारिक नाटक मात्र गर्दैछौँ, जसका कारणले हामी विश्व जुन प्रकारले अब हिंसातर्फ गइरहेको छ, उसले आर्थिक सङ्कट बनाउने उपायहरू खोजिरहेको छ, उसले एउटा आर्थिक सम्पन्न राष्ट्रले आर्थिक निर्बल राष्ट्रलाई सताउन सकिन्छ भन्ने विषयलाई परिचय गराउन जाँदै गर्दा हामीलाई एउटा हिमालयको काखमा अवस्थित वैदिक धर्मको मूल थलो गोर्खा राज्य नेपाल, त्यहाँ एउटा वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने बुद्धि र प्रेरणाहरू दिँदैछ। त्यसको तात्पर्य के हो त्यो त मैले पनि बुझेको छैन र मलाई पनि आश्चर्य लागिरहेको छ। तर मलाई के विश्वास छ भने कि म ती मेरा पूर्वज आत्रेय ऋषि अत्रि, माता अनुसुईया, ती योगेश्वर दत्तात्रेय र ऋषि दुर्वासाको त्यो नस्ल परम्परामा उभिएका नाताले म जुन वैदिक विज्ञानलाई देख्न पाउँदैछु त्यो मेरो प्रयासबाट होइन। मैले त सपनामा पनि परिकल्पना गरेको थिइनँ कि म वैदिक विज्ञानको बाटोमा जान आवश्यक छ। यो राष्ट्रले आफ्नो हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि हामीले अग्नि, धरती, जल, वायु, सूर्य, चन्द्र, प्राण, आकाश यिनीहरूको सिद्धिलाई प्राप्त गर्नुपर्ने परिस्थितिहरू समकालहरूलाई सङ्केत गरिरहेका नाताले मैले त्यही बाटो पछ्याउन जाँदा म अग्नि देवतालाई नै स्तुति र आह्वान गरिरहेको छु, किनकि अग्नि देवता वास्तवमा देवदूत पनि हुनुहुन्छ र वास्तवमा देव अग्रगण्य सेनानी पनि हुनुहुन्छ र अग्निलाई साक्षी राखेर जुन जुन वैदिक विज्ञानका कर्महरू हुने गर्छन् तिनीहरू सिद्ध हुने परम्परा हुनाले मैले अग्निलाई नै पछ्याइरहेको छु, किनकि मेरा पूर्वज आत्रेय ऋषिहरूले मलाई त्यही नै उपदेश र शिक्षा दिइरहेका छन् कि जीवनको सफलता पाउनु इच्छा छ भने अपरोक्ष प्राण र त्यो चेतन आत्मा ईश्वरको बिचको सम्बन्धलाई बुझ्ने र जैविक जगत र प्रकृतिको सम्बन्धलाई बुझ्ने र जीव र ब्रह्मको ऐक्य चेतन तत्त्वको सम्बन्धलाई बुझ्ने, किनकि आत्रेयहरूको नस्ल परम्परा ती ब्रह्माजीका मानसपुत्र ऋषि अत्रि जुन सप्तऋषि हुन् र ती सप्तऋषि अत्रिको प्रादुर्भाव ब्रह्माजीका नेत्रद्वारा भएका कारणले आज पनि आत्रेय नस्लमा त्यो प्रकृतिको दैवी सिद्धिलाई प्राप्त गर्न सक्ने त्यहाँ माताहरूका आशीर्वाद छन्, त्यहाँ ऋषिहरूका आशीर्वाद छन्। त्यसै कारणले त मैले बडो गौरवका साथमा यी विचारहरू जनचेतना र जनशिक्षाका लागि पस्किरहेको छु, किनकि वेदको उर्वर भूमि गोर्खा राज्य नेपाललाई आज जुन प्रकारको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले आज राष्ट्र आर्थिक रूपले सङ्कटमा गइरहेको छ, सामाजिक रूपले सङ्कटमा गइरहेको छ, धार्मिक रूपले सङ्कटमा गइरहेको छ, राजनैतिक सुशासनको अभावले सङ्कटमा गइरहेको छ। यस्तो परिस्थितिमा हामीले हाम्रो वैदिक विज्ञानलाई देखेर ती अग्निलाई स्तुति र आह्वान गरेर ती अग्नि देवतालाई हाम्रा बैरी र शत्रुहरूलाई नाश गर्नका निमित्त हामीले पठाउन र प्रयोग गर्न सक्दैनौँ भने हामीले हाम्रा वैदिक शास्त्रहरूका, हाम्रा ऋषिहरूका, हाम्रो वैदिक सनातन धर्मको वकालत गरिरहने कुनै आवश्यकता नै छैन। किनभने हामी अन्धविश्वासलाई नै संरक्षण दिने पात्र बन्न सक्छौँ। त्यसै कारणले त मैले मेरा पूर्वज ऋषिहरूलाई पछ्याउँदै गर्दा उनीहरूले मलाई जब प्रश्नहरू सोधे, उनीहरूले मलाई अनेकौँ परीक्षाहरू लिए र मैले ती परीक्षाहरूमा र ती प्रश्नहरूमा उनीहरूलाई प्रसन्न राख्न सकेका कारणले नै आज मैले एउटा वैदिक विज्ञान भन्ने शब्दको त्यो बाटोको विधि, प्रविधि र परिणामलाई देख्ने एउटा योग्यताको पात्र पाइरहेको छु। सायद मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर ती तीर्थहरूमा अलपत्र हराउँदै गर्दा त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको त्यो मागन्ते जीवन, त्यो प्रकृतिको शिक्षा लिने एउटा विद्यार्थी जीवन आज त्यही एकाएक एउटा वैदिक विज्ञानको अनुसन्धान र खोजका लागि मोडिनु र त्यो मोडको बाटोमा मेरा इष्ट देवी देवताहरूले प्रेरणा दिनु र त्यसलाई आवश्यक पर्ने विद्या मन्त्रहरू पनि उनीहरूद्वारा नै प्राप्त हुनु, यो मेरा लागि अत्यन्तै आश्चर्यको विषय हो र आश्चर्य मानि पनि रहेको छु। र परिणाम जबसम्म आउँदैन, अर्थात् ती अग्निको आह्वान र स्तुतिद्वारा अग्निलाई प्राप्ति गरेर हामी अग्निको सिद्धिद्वारा यो राष्ट्रलाई घात गर्ने, हाम्रो वैदिक सनातन धर्मलाई सङ्कटतर्फ धकेल्न खोज्ने जे जति पनि हाम्रा शत्रु बैरीहरू छन् तिनीहरूलाई जब वंशसहित उजाड्ने हामीसँग त्यो विज्ञानको सिद्धि प्राप्ति हुनेछ, त्यसपछि हामी बोलिरहनु पर्दैन। किनकि हामीले ईश्वरलाई देखेका छौँ, ईश्वर चेतन हो, त्यो आत्मा हो। र हामीले देवी र देवतालाई देखेका छौँ। ती देवी र देवता यी धरती माता नै देवी हुन्, सर्वेश्वरी देवी हुन् र तिनका प्रकृति अंश ती मानव विश्व मानव जातिलाई आफ्नो गर्भमा सिर्जना, अङ्कुर, पालन र संरक्षण गर्ने ती विश्वदेवी चेतन छोरी आमाहरू पनि देवी नै हुन्। र हामीले यो पनि देखेका छौँ कि अग्निको बल, जल, वायु, सूर्यका बलहरू यस्तै यस्तै देखेका कारणले हामी वैदिक विज्ञानतर्फ जानका निमित्त निकै उत्साहित भएका छौँ। हामी शब्दले आत्रेय, ऋषि कुमार, परमहंस, भिक्षु, तीर्थ, ऊ देख्नमा एक्लो भए पनि उसँग चेतन सत्ता छ, उसँग प्राण सत्ता छ, उसँग त्यो प्राणसँग रहने मन, बुद्धि, 10 इन्द्रिय र यो भौतिक शरीर, मानव शरीर भएका नाताले उसले हामी शब्दको प्रयोग गरिरहेको छ। यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किँदैछ भने श्री बुढीगण्डकी र त्रिशुली नदी यो मेरो इष्ट तीर्थलाई मैले सुनाइ पनि रहेको छु। किनकि हामीले प्रयास नगरे यो गोर्खा राज्य नेपाललाई हाम्रो वैदिक विज्ञानको बाटो हुँदै हामीले यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त ती अग्निका सिद्धिहरू, ती धरतीका सिद्धिहरू, ती जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाशका सिद्धिहरू सदुपयोग र प्रयोग गर्न सक्दैनौँ। मात्र शब्द बोलेर, मात्र कथा बोलेर त्यो बाजा गाजा अनि त्यो धर्म व्यापारका पैसा उठाउने धन्दाहरूले स्मरण राख्नुहोस्, हाम्रो सनातन धर्म संरक्षित हुन सक्दैन। सनातन धर्मलाई संरक्षित गर्नु छ भने ऋषिहरूका ती शास्त्रहरूको शिक्षा, तिनीहरूको जुन विज्ञान छ, मन्त्र विद्याहरूको प्रयोग अनि ती शास्त्रहरूको अनुशासन र ती शास्त्रहरूलाई देख्ने प्रयास गर्नु पर्यो। होइन भने हाम्रा ती कथाहरूले पैसा त बटुलिएलान्, तर यो राष्ट्रको हितका निमित्त हामीले हाम्रो जनशक्ति र जनसमाजलाई आत्मबल, मनोबल र त्यो दैवी सिद्धिका बलहरू दिन सक्दैनौँ भने हामीले अत्यन्त कठोर सामाजिक सङ्कटलाई देख्नुपर्ने स्थिति आइरहेको छ। हामीले अत्यन्त भयावह धार्मिक सङ्कटलाई देख्नुपर्ने स्थिति आइरहेको छ। हामीले त्यो धर्मको ह्रास र अधर्मको वृद्धिलाई अनुभव गर्ने परिस्थितिहरू आइरहेका छन् र भोलिको इतिहासले हामीलाई हाम्रा पूर्वजहरूले धिक्कार्नेछन्। त्यसै कारणले त मैले मेरा पूर्वज यात्रीहरूलाई निरन्तर स्मरण गरिरहेको छु र वैदिक विज्ञानको बाटोमा जान उनीहरूका प्रेरणा र श्री बुढी गण्डकी र त्रिशुली, गौरी र शङ्करको एउटा प्रकृतिको प्रतिमूर्ति स्वरूपले मलाई जुन प्रेरणा र बुद्धिहरू दिइरहेको छ, त्यो यो मेरो कर्मको विषय हो, त्यो मेरो भाग्यको विषय हो, त्यो मेरो सङ्कल्प र ती अग्नि धरतीलाई दिइएको सम्मानको विषय हो भन्दै म यो विश्व मानव जातिलाई आफ्नो गर्भमा सिर्जना गर्ने प्रकृतिको, त्यो धरतीको प्रकृति अंश गुण स्वभाव धर्म पाएका ती विश्वदेवी, चेतन छोरी र समस्त आमाहरूका वरद आत्मा हार्दिक शिर नमन झुकाउँदै मैले मेरो आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं परमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।